नमस्कार साथीहरू, म मनोज, तपाईँहरूलाई नेप्से ट्रेडर प्रो च्यानलमा स्वागत छ। यदि तपाईँले नेप्से ट्रेडर प्रोलाई फलो गर्दै आउनु भएको छ, भिडियो हेर्दै आउनु भएको छ भने मैले 2 महिना अगाडि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 5.5% ट्रेडिङ स्ट्राटेजीको बारेमा इन्ट्रोड्युस गराएको थिएँ। अब हेरौँ है त 5.5% स्ट्राटेजीले कतिको चाहिँ नि सक्सेस रेट दिएको छ भनेर। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एनएफएसको चार्ट हो। हाम्रो स्ट्राटेजीमा के थियो, हामी 5.5% बढेको क्यान्डललाई हेर्नेछौँ, त्योभन्दा बढी 5.5% अथवा त्योभन्दा बढी बढेको क्यान्डल हेर्छौँ, त्यसपछि त्यसको बेसिसमा हामीले ट्रेडिङ प्लान बनाउँछौँ है त। यहाँनिर तपाईँलाई अहिले हेर्नुहोस्, यहाँनिर यो ट्रेडिङमा चाहिँ हामीले यो प्लानमा चाहिँ यहाँनिर हामीले सक्सेस पाइसकेका छौँ। अब नेक्स्ट के छ त, नेक्स्टमा पनि यहाँनिर 5.5% भन्दा बढी बढेको छ, यो जोनमा हामी इन्ट्री लिन सक्छौँ होइन। तर के भइसकेको छ भने अब इन्ट्री भन्दा माथि प्राइस गइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। नेक्स्ट हेरौँ, अर्को हेर्नुहुन्छ भने यहाँ एमकेएलबी भन्ने छ होइन। एमकेएलबीमा पनि के छ त, 5.5% भन्दा बढी बढेको क्यान्डल यो हो। यसलाई रिफरेन्स मानेर हामीले चाहिँ जो 50% बाई गर्छौँ त्यसरी चाहिँ यसको पनि सक्सेस भइसकेको छ, यसको पनि प्रफिट चाहिँ आइसकेको छ। 1:2 हामीले चाहिँ मिनिमम चाहिँ प्रफिट टार्गेट राख्छौँ है त। यो चाहिँ सक्सेस रेटको कुराहरू भयो होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एसटिएलबिएसएल, यसको के छ त, यो क्यान्डल भनेको चाहिँ कस्तो थियो त, 5.5% भन्दा बढी बढेको छ होइन, 5.89% भयो छ नि त। यसको बेसिसमा हामीले 50% बाई गर्छौँ, 710 छ, 710मा बाई गर्दाखेरि हामीले के गरिन्छ त भन्दाखेरि क्यान्डलको यो जो लो छ यो लोमा यसमा स्टप लस राखेर हामीले ट्रेड लिन्छ होइन। मैले तपाईँलाई भने चाहिँ 1:5 को चाहिँ यसमा गेन भएको छ। म तपाईँहरूलाई चाहिँ यसरी यो यहाँनिर रिस्क रिवार्ड चाहिँ यो जो छ कसरी चाहिँ रिस्क रिवार्ड म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू यही भिडियोमा म तपाईँहरूलाई बताउने छु है त। अब के छ त भन्दाखेरि अब यो त भयो प्रिभियस ट्रेड सकियो होइन, यो ट्रेड सकियो। त्यसपछि फेरि के हो त, नेक्स्ट ट्रेडमा पनि हामीले यहाँनिर अपर्च्युनिटी गेन पाइसकेका छौँ, 5.5% भन्दा बढी बढेको छ। त्यसपछि अनि 50%मा हामी भोलिपल्ट अथवा चाहिँ त्यो जोनमा आउँदाखेरिसम्म हामी बाई राख्छौँ, त्यसपछि भोलिपल्ट बाई गरे पनि भयो, पर्सि बाई गरे पनि भयो, दुईवटा क्यान्डलपछि हामीले चाहिँ हाम्रो हातमा कन्ट्रोल हुन्छ, हामीले बेच्न सक्थ्यौँ। 1:3सम्म यो क्यान्डलमा हामीले बेच्यो भने प्रफिट कमाउन सकिन्थ्यो होइन। यही नै हो सबैभन्दा धेरै नाफा दिने, किनेपछि नाफा भन्ने कुरा भन्दा नि तपाईँले एउटा कुरो बुझ्नुहोस् के, ट्रेडिङ भनेको के हो त। जस्तो कि अब कसैलाई पनि थाहा हुँदैन नि त। अब सपोज हामी यो दिनमा छौँ होइन, यहाँनिर हुँदाखेरि 710मा कसैलाई पनि थाहा हुँदैन कि यसले टार्गेट एचिभ गर्छ गर्दैन भन्ने कुरा। हामीले हाम्रो स्ट्राटेजी ट्रेडिङ डिसिप्लिनका साथ फलो गर्ने हो। हाम्रो हातमा कन्ट्रोल भनेको लसेसको मात्रै हुन्छ कि। जस्तो कि अब सपोज यो एरियामा आएर मार्केटले कन्टिन्यू यहाँबाट चाहिँ नि ब्रेकडाउन दियो भने है, यहाँबाट सर र तल झऱ्यो भने यो लस भनेको हामीले यहीँ हाम्रो लस काट्न सकिन्छ, बस स्टप गर्न सकिन्छ। तर प्रोफिट भयो भने प्रोफिटलाई तपाईँले केही गर्न सक्नुहुन्छ त? केही प्रोफिटलाई हामीले म्यानेज गर्नै सकिँदैन कि। यो स्टक मार्केट भनेको जिरो सम गेम। जस्तो कि यो 710मा चाहिँ कसैले तपाईँलाई बेच्यो अथवा तपाईँले कसैले बेचेको किन्नुभयो भने उसले त सेयर दियो तपाईँले, तर तपाईँले पनि लिनुभयो, तर बिचमा जिरो सम गेम भयो नि त, बराबर भयो नि त, उसले दियो यता दियो तपाईँले लिनुभयो। त्यही भएर अब यसमा कस्तो छ भने अब मार्केट बढ्दै गयो नि त यहाँनिरबाट है, बढ्दै गयो। तर यो बढ्दै गइसकेपछि के छ त, हामीले यो ट्रेडिङ स्टप लस जो स्टप लस थियो हामीले हाम्रो यो स्टप लस चाहिँ टार्गेटमा लगेर राख्छौँ। मतलब कि 1:2 को जो हाम्रो टार्गेट थियो प्रिभियसली यो जोनमा हामी के गर्छौँ त भन्दाखेरि यो जोनहरूभन्दा माथि माथि नै मार्केट बस्यो भने हामी सेल गर्दैनौँ, तर यो जोनमा आयो भने सेल गरिदिन्छौँ। तर त्यही हिसाबले होल्ड गर्ने हो भने आज 1:2 तपाईँले यहाँनिर देख्नुहुन्छ रिस्क रिवार्ड चाहिँ 1:10, 1:10 को गेन पाउन सकिन्थ्यो। यो स्ट्राटेजी इन्ट्रोड्युस गराएको मैले तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 2 महिना भइसक्यो है। अब 2 महिनामा तपाईँले इम्प्लिमेन्ट गर्नुभएको भए धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ भने टेलिग्राममा चाहिँ मेसेज पनि गर्नुभएको थियो, यो स्ट्राटेजी युज गरेँ एकदम राम्रो लाग्यो भनेर। अब यो टेक्निकल एनालाइसिस सिक्नु भएको छैन भने बेसिक टु एडभान्स क्लास सबै यसमा छ। यो क्लास चाहिँ नि यो प्लेलिस्ट चाहिँ एक्सेस गर्नुहोस्, म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अनि त्यसपछि भिडियोको डिस्क्रिप्सन बक्समा पनि तपाईँले यो गुगल सिट जो छ यसको लिङ्क पाउन सक्नुहुन्छ है। सबै साथीहरूले के गर्नुहुन्छ भने यो लिङ्कमा क्लिक गरिसकेपछि यो सिट त खुल्छ हैन, यो सिट खुलिसकेपछि यसमै एडिट गर्नको लागि रिक्वेस्ट गर्नुहुन्छ क्या। त्यसो नगर्नु होला, तपाईँहरूले आफ्नो कपी बनाउनको लागि के गर्नु भने फाइलमा क्लिक गर्नुहोस्, त्यसपछि मेक अ कपी भन्नुहोस्। अब यहाँनिर कपी अफ रिस्क म्यानेजमेन्ट छ, यसमा आफ्नो आफूले चाहेको नाम राख्नुहोस्। अनि त्यसपछि मेक अ कपी गर्नुभयो भने के हुन्छ त भन्दाखेरि यो एउटा छुट्टै ट्याबमा खुल्छ क्या यसरी है। यसरी छुट्टै ट्याबमा खोलिसकेपछि आफ्नो हिसाबले आफूले चाहिँ एडिट गर्न सक्नुहुन्छ है। तपाईँले यो सेम फाइलमा एडिट गर्न सक्नुहुन्न, किनकि यसमा एडिट राखिदियो भने सबैले आफ्नो चाहिँ सबैले एउटै फाइलमा एडिट गर्यो भने के हुन्छ त मिसम्याच हुन्छ कि। यसलाई कपी गरिसकेपछि हामीले चाहिँ यसरी यहाँनिर एडिट गर्न सकिन्छ। तपाईँले आफ्नो सबै एडिट चाहिँ नि यसरी यहाँनिरबाट बल्ल गर्न सक्नुहुन्छ है त। अब यसको सेटिङ कसरी गर्ने त हैन, इन्ट्री एक्जिट कसरी बनाउने भनेर चाहिँ तपाईँहरूको चाहिँ क्वेसन छ। अब म के गर्छु भने यसलाई चाहिँ म एक्ज्याक्टली चाहिँ तपाईँहरूले चाहिँ लाइभ जो रिजल्ट छ, मैले के भनेको थिएँ यो नेप्से अल्फाको चार्टमा राइट साइडमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ टप गेनर 5.5% भन्दा बढी बढेको जति पनि स्टक छ यहाँनिर तपाईँले त्यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ है। अब एनएबिसी छ हैन, अब एनबिएल छ, टिआरएच छ, एसएचएल छ, छ, OHL छ हैन अहिलेको डेटमा। अब यसलाई कसरी चाहिँ डिफाइन गर्ने, कसरी बाई गर्ने, सेल गर्ने भन्दाखेरि हाम्रो 5.5% स्ट्राटेजी अनुसार तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टेप 1 2 3 छ हैन, स्टेप 1 2 3 छ। यो भिडियो यदि तपाईँले हेर्नु भएको छैन भने के गर्नु भने मैले before and after 5.5% trading strategy यहाँनिर इन्ट्रोड्युस गराएको छु। योभन्दा पहिला मैले यहाँनिर नेप्सेमा ट्रेडिङ गरेर कमाउने तरिका यो सबै भिडियोमा चाहिँ मैले एकदम बुझ्ने गरेर भनेको छु। यदि तपाईँले केही कुराहरू बुझ्नु भएन भने टेलिग्राममा म्यासेज गर्नुहोला। टेलिग्राममा जोइन गर्नको लागि कुनै पनि भिडियोको लिङ्कमा जानुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जोइन टेलिग्राम च्यानल भनेर छ हैन। त्यसपछि तपाईँले यो टेलिग्राम लिङ्क पनि जोइन गर्न सक्नुहुन्छ है। सबै भिडियोको डिस्क्रिप्सनमा छ। मैले अस्ति भर्खरै अपलोड गरेको यो भिडियोमा क्लिक गर्नुभयो भने पनि यसमा पनि छ है त। तपाईँले चाहिँ स्क्रोल डाउन गर्दै आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ टेलिग्राम कम्युनिटी ग्रुप, यसमा क्लिक गर्नुभयो भने सिधा हाम्रो चाहिँ यो ग्रुप खुल्छ। नेप्से ट्रेडर प्रो अफिसियल भन्ने नाम छ है। यसमा चाहिँ धेरै चाहिँ नि छ, तपाईँले फिचर्सहरू हेर्नुभयो भने एक्सप्लोर गर्नु होला। यहाँ सिम्बल रिक्वेस्ट गर्यो भने यसको बुलिस बियरिस हैन कति पर्सेन्टले छ, बुलिस प्रोभाबिलिटी बियरिस प्रोभाबिलिटी सबै कुराहरू देखाउँछ। सेक्टर एनालाइसिस छ, सेक्टरहरूको बारेमा पनि तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर मार्केट समरी, जसमा चाहिँ म्याकडी आरएसआई को भ्यालुसँग बुलिस बियरिस टर्नओभर सबै कुराहरू चाहिँ यहाँनिर तपाईँले यो सबै फ्रीमा हो है। अनि त्यसपछि गएर मार्केट ओपन आवरमा तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लाइभ मार्केट अपडेट है, स्टक मार्केट लाइभ अपडेट मतलब कुन बढ्यो घट्यो हैन सबै कुराहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि टप भोल्युम यहाँ छ। अब साइडवेज स्टकहरूको बारेमा पनि रिक्वेस्ट गर्नुभएको थियो यहाँनिर। यदि तपाईँहरूले कुनै पनि फिचर्सहरू एड गर्नु छ टेलिग्राममा, आइडिया छ भने चाहिँ सेयर गर्नु होला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, टेलिग्राममा आएर हामीसँग जोडिनुहोस्, कुरा गर्नुहोस् है। अब हामी लागौँ हाम्रो चाहिँ ट्रेडिङ स्ट्राटेजीतर्फ है त। अब 5.5% बढेको क्यान्डल त भेटियो नि त हामीले प्रिभियसली, जो हामीले चाहिँ सुरुमा चाहिँ हामीले हेरेको थियौँ, सुरुमा जो हामीले हेरेको थियौँ 5.5% बढेको थियो हैन। हामी त यहाँ हुन्छौँ नि त यो क्यान्डलमा, यो क्यान्डल त बढ्यो 5.5%। अब यसलाई चाहिँ कसरी ट्रेडिङ स्ट्राटेजीमा इम्प्लिमेन्ट गर्ने भने म तपाईँलाई यो रिस्क रिवार्ड चाहिँ क्यालकुलेसन सिटमा म तपाईँलाई इक्जाम्पल दिएर म बताउँछु है त। इजी छ, हेर्नु। अब के गरिन्छ त हामीले 5.5% बढेको क्यान्डल हामीले भेटियो, यसको हामी हाई मार्क गर्छौँ, त्यसपछि ओपन अथवा लो हैन, कि त लो हुन्छ कि त ओपन हुन्छ, त्यो मार्क गर्छौँ। र अनि त्यसपछि क्यान्डलको 50%, क्यान्डलको 50% भनेको यहाँनिर तपाईँले देख्नुहुन्छ 740। यदि यो 50% अलमोस्ट यसरी थाहा भएन भने के गर्नु भने यो क्यान्डलको यसरी हाइट नाप्नु, कति पर्सेन्ट छ, 8.6% छ हैन। 8.6 भनेको चाहिँ 4.3 भयो नि त हाफ आधी भनेको हैन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 4.35 है। अब मैले चाहिँ के गर्छु भने यहाँनिर तपाईँले सजिलोको लागि 740मा सेट गरिदिन्छु है त। ओके, 740 भनेको चाहिँ हाम्रो यहाँनिर 50% भयो। हामी बाई कहाँ राख्छौँ त बाई अर्डर भन्दाखेरि 50%मा बाई अर्डर राख्छौँ। अब तपाईँहरूले यदि बेसिक कोर्स हेर्नु भएको छ, यो क्लासहरू पढ्नु भएको छ भने तपाईँलाई सजिलो हुन्छ होइन। मैले प्रत्येकचोटि भनिरहेको छु यो स्टक मार्केटको चाहिँ यो हामीले दिएको बेसिक टेक्निकल एनालाइसिस कोर्स चाहिँ हेर्नु होला। किनभने तपाईँले यदि यो लाइनलाई एक्सटेन्ड गर्नुहुन्छ भने के छ त, यो जोनहरू भनेको एउटा सपोर्ट जोन छ। प्रिभियस इक्जाम्पलमा हेर्छौँ भने यदि यो हाम्रो जो इन्ट्री पोइन्ट थियो, यो इन्ट्री पोइन्टले तपाईँले एक्सटेन्ड गर्नुहुन्छ भने है, यो इन्ट्री पोइन्टले तपाईँले एक्सटेन्ड गर्नुहुन्छ भने प्रिभियस कि त सपोर्ट कि त रेसिस्टेन्सको जोनहरू छ नि त। त्यही भएर यो पहिला रेसिस्टेन्स थियो, अब सपोर्ट बन्यो, त्यो कुराहरू चाहिँ अलिकति तपाईँले हेर्नुभयो भने हुन्छ। तर ठिक छ, it's okay है। तपाईँले सबै कुरा जान्नुपर्छ भन्ने छैन, जस्ट स्ट्राटेजी फलो गर्न सिक्नुहोस्। ल हेर्नु, अब 740 हाम्रो बाई हुन्छ है, 50%मा बाई हुन्छ। 740 भन्दा तल तल पाइयो भने पनि उठाउन सकिन्छ। अनि त्यसपछि गएर 707 भनेको हाम्रो स्टप लस छ। अब यो OHL छ, मैले के गर्छु त भन्दाखेरि यहाँनिर आएर यो OHL भनेर सिम्बोलको नाम चाहिँ नि मैले लेखिदिन्छु, हेर्नु है त। ओके, स्टप लस प्राइस कति छ त हाम्रो, यो जो ग्रिन एरिया छ त्यसमा मात्रै एडिट गर्ने है। यो 5000ले रिस्क पर ट्रेड म अहिले आउँछु एकछिनमा। अब स्टप लस प्राइस भनेको कति भयो त, स्टप लस प्राइस भनेको 707 छ है, 707। अनि त्यसपछि गएर हामीले कतिमा किन्ने, 740मा किन्ने, 740मा हामीले किन्ने। भनेपछि तपाईँलाई यहाँनिर के हो त, यति ग्रिन एरियामा तपाईँले एडिट गर्नुभयो भने यो अटोमेटिक चेन्ज हुन्छ है त। अब तपाईँको रिस्क रिवार्ड रेसियो 1:2 कति हुन्छ, 806 है त। यहाँनिर हेरौँ, अब म एउटा चाहिँ 806मा मार्क गरिदिन्छु है त। 806 भनेको हाम्रो रिस्क रिवार्ड रेसियो हुन्छ। इन्ट्री हाम्रो चाहिँ 740मा भयो, स्टप लस हाम्रो 800 707 8मा भयो होइन। अनि त्यसपछि गएर 1:2, ल हेर्नु 1:2 को टार्गेट भनेको यदि यो जोनहरूमा किनियो भने हाम्रो 806 भनेको टार्गेट हुन्छ। यसले के गर्छ, रिस्क रिवार्ड क्यालकुलेसन सबै गरेर दियो। अब म यहाँ रिस्क एमाउन्ट पर ट्रेडमा आउँछु। यो भनेको के हो भने तपाईँले म्याक्सिमम यो ट्रेडमा तपाईँले कति किता किन्नुहुन्छ भन्दाखेरि सेयर क्वान्टिटी 152 छ, 152 किता किन्नुहुन्छ। त्यसपछि तपाईँको रिस्क रिवार्ड 1:2मा 806 हुन्छ, 1:3मा 839 हुन्छ होइन, 839 होइन। यसरी अब यस्तो हुन्छ नि त, मार्केट बढ्दै जान्छ नि त होइन, मार्केटमा प्राइस बढ्दै जान्छ। मैले प्रिभियस तपाईँलाई यहाँ देखाएको थिएँ इक्जाम्पल, यसरी बढ्दै जाँदाखेरि ल हेर्नु, यही इक्जाम्पल हेरौँ न हामी। ल हेर्नु के छ त, मार्केटमा हामीले यो जोनमा इन्ट्री गरेका थियौँ हो कि होइन, यो जोनमा इन्ट्री गरेका थियौँ 50%मा। अनि त्यसपछि यो लोमा चाहिँ हामीले स्टप लस राखेका थियौँ। मार्केट बढ्दै जाँदाखेरि हामीले के गर्यौँ त भन्दाखेरि जो हाम्रो यो जोनमा राखेको स्टप लस हुन्छ नि, यो स्टप लस यसलाई चाहिँ हामी 1:2 को यो रेसियोमा हामीले सिफ्ट गरिदिन्छौँ। त्यही भएर 1:2, 1:3, 1:4 सम्मको चाहिँ टार्गेट यहाँनिर अटोमेटिक आउँछ। अब यतिमा किनिसकेपछि कतिमा बेच्ने होला, के गर्ने होला, त्यो समस्या हुने नै तपाईँहरूको यही हो कि। त्यही भएर एउटा रिस्क एन्ड मनी म्यानेजमेन्ट भनेर मैले यो भिडियो बनाएको छु। तपाईँले प्लेलिस्ट एक्सेस गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ रिस्क एन्ड मनी म्यानेजमेन्ट। यो भिडियो चाहिँ तपाईँले नछुटाइकन हेर्नु होला, किनकि यसमा कसरी रिस्क अनि त्यसपछि गएर मनी म्यानेजमेन्ट गर्ने, स्टप लस कसरी सेट गर्ने, त्यही कुराहरू छ यसमा। एकदम अलि डिपली एक्सप्लेन गरेको छु मैले त्यसमा। त्यो भिडियो पनि तपाईँले नछुटाइकन हेर्नु होला है। अब स्टप लस यहाँ थियो, हाम्रो टार्गेट यो जोनमा छ हैन, 800 छ हाम्रो टार्गेट छ। भोलि प्राइस चाहिँ के गर्यो भने यहाँनिरबाट खस्दै आएर यो जोनहरूबाट चाहिँ बिस्तारै बढ्दै गयो भने यो भनेको हाम्रो प्रोफिट बुकिङ जोन हो है, 1:2 को। अब यहीँनिर प्रोफिट बुक गरिहाल्ने त होइन है। यदि भोलि यहाँनिर यही जोन भनेको के छ त, यो रेसिस्टेन्स जोन छ है। यहाँ हेर्नु, अब यो बेसिक कोर्स तपाईँहरूलाई किन प्रिफर गरेर आएको छु मैले बारम्बार भने यो सबै सपोर्ट एन्ड रेजिस्टेन्स जो छ यो कुराहरूलाई तपाईँले बुझ्नुभयो भने आफ्नो टार्गेट एचिभ गर्नलाई ट्रेडिङको लागि चाहिँ एकदम सजिलो हुन्छ है। तपाईँले यो कुराहरू यो भिडियोहरू चाहिँ हेर्नु होला। अब हामीले के गर्छौँ त भन्दाखेरि हामी त यहाँनिर हुन्छ नि त, अब 1:2 मा अब बेच्दा भयो 1:2 तपाईँले यहाँनिर अलरेडी रिस्क रिवार्ड क्यालकुलेट गर्नुभयो। 1:2 मा तपाईँले बेच्नुभयो भने तपाईँले 10,000 प्रफिट हुन्छ, 1:3 मा 15, 1:4 मा 20, 5 10 15 20 हैन। त्यही भएर रिस्क पर ट्रेड तपाईँले 5,000 राख्नुभयो है। अब तपाईँले यहाँ बेच्नुभयो भने तपाईँले 10,000 आइसक्यो। यदि स्टप लस भयो भने कति लस हुन्छ त, 5,000 लस हुन्छ। तर तपाईँले के बुझ्नु भने यसमा ब्रोकर कमिसन र डिपी चार्जहरू चाहिँ इन्क्लुड गरेको छैन है। त्यो कुरा चाहिँ विचार गर्नु, ख्याल गर्नु। तपाईँले के गर्न सक्नुहुन्छ भने अब एक्ज्याक्ट तपाईँलाई चाहिँ यो 112 जति छ, 1,12,121.21 छ होइन। यसलाई चाहिँ एक्ज्याक्ट तपाईँले चाहियो भने के गर्नु भने सेयर क्यालकुलेटर भन्ने छ होइन, यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, sharecalculator.net भन्ने छ होइन। अब यसमा बाई गर्न लागेको, हामीले बाई गर्न लागेको खरिद मूल्य भर्नुहोस् भने खरिद मूल्य भनेको हाम्रो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बाई प्राइस 740 छ। 740 मा हामीले कति किता किन्ने हो त भन्दाखेरि 152 किता किन्ने हो। 152 किता किन्दाखेरि के छ त क्यालकुलेट गर्नु भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 1,12,938.5 छ। अब यहाँनिर के छ त, यहाँनिर कति आएको थियो, यहाँनिर 1,12,938.5 छ भनेपछि लगभग लगभग कति भयो त। अब यसमा माइनस हामीले चाहिँ यो गऱ्यो भने 816 रुपियाँ, मतलब 1000 रुपियाँ जति चाहिँ यो ट्रेडमा चाहिँ तपाईँको एक्स्ट्रा पैसा लाग्ने भयो, मतलब त्यसरी बुझ्नु है। किनकि यो भनेको चाहिँ हामीले अब यति भइसकेपछि यो भनेको कस्ट हो, ट्रेडिङ कस्ट हो। यो 816 भनेको ब्रोकरलाई कमिसन जान्छ, डिपी चार्ज लाग्छ होइन। त्यो कुराहरू मैले के अब यो 5000 ठाउँमा ल सबैजनाले 5000 10,000 आफ्नो रिस्क टोलरेन्स चाहिँ के हुन्छ नि सबैको आफ्नो आफ्नो फरक फरक हुन्छ रिस्क क्यापासिटी। अब यसलाई चाहिँ 5000 ठाउँमा मैले 6000 गरिदिएँ भने के होला त, 6000 गर्ने बित्तिकै के हुन्छ नि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ क्वान्टिटी चेन्ज हुन्छ, क्वान्टिटी चेन्ज हुन्छ, त्यसपछि रिस्क अनुसारको प्रोफिट पनि चेन्ज हुन्छ र अनि त्यसपछि गएर क्यापिटल पनि चेन्ज भयो। 1,34,000 चाहियो, किनकि जति जति एमाउन्ट जति जति रिस्क तपाईँले बढी राख्दै जानुहुन्छ त्यसको लागि के हुन्छ त भन्दाखेरि एमाउन्ट पनि बढ्दै जाने हो। ल सपोज मैले यसमा चाहिँ 2000 राखेँ भने के हुन्छ त, 2000 राख्यो भने तपाईँको 44,000 छ भने तपाईँले चाहिँ 2000 रुपियाँ रिस्क लिएर त्यसपछि गएर 4000 6000 8000 का दरले चाहिँ रिस्क रिवार्ड सेट गरेर यो ट्रेडमा OHL मा लिन सक्छ है त। बाँकी यो सबै कुराहरू भनेको तपाईँले यो ग्रिन कलरले जो फिल गरेको छ यो यसमा मात्रै एडिट गर्ने हो। अब नेक्स्ट के छ त, अब अर्को पनि गरौँ होइन। अब यो त भयो हाम्रो OHL। एकचोटि फेरि हेरौँ, अरू कुरा केही पनि चेन्ज हुँदैन। तपाईँको आफ्नो ल मानौँ 1 लाख रुपियाँ छ होइन, अथवा चाहिँ आफ्नो रिस्क पर ट्रेड कति लिने त्यो कुराहरू। यो भनेको कस्तो हुन्छ भने 60 किता 50 किता त्यसरी किन्दै गर्दाखेरि अलिकति तपाईँले के कुरा बुझ्नुपर्छ भने यो क्वान्टिटी अनि यो कुराहरू म्यानेज गर्न सक्नु भएन भने तपाईँको रिस्क कति हुन्छ भन्ने कुरो थाहा नै हुन्न के। ल 100 किता किन्नुभयो तपाईँले है, 100 किता किन्नुभयो, 100 किता यो जोनमा किन्दाखेरि तपाईँ प्रोफिट कति राख्नुहुन्छ, अनि त्यसपछि गएर यहाँ किनिसकेपछि स्टप लसको राख्दा कति हुन्छ, त्यो क्यालकुलेसन भएन भने गाह्रो हुन्छ है। यसलाई भन्छ proper risk and money management भनेर है। त्यही भएर यहाँनिर टाइटल तपाईँले दिन सक्नुहुन्छ। अब यसमा ल सबै 10,000 रुपियाँको चाहिँ नि एउटा रिस्क लियो भने त्यो मान्छेले 2,44,000 रुपियाँ चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, सरी 2,24,000 रुपियाँ चाहिँ लाग्छ। क्वान्टिटी कति किन्नु पर्यो त, 303 किता किन्नु पर्यो। त्यही भएर जसरी जति जति रिस्क बढ्दै जान्छ रिस्क एमाउन्ट क्वान्टिटी पनि बढ्दै जान्छ, रिस्क एमाउन्ट घट्दै जान्छ क्वान्टिटी पनि घट्दै जान्छ है त। त्यसपछि के हो त, 10 को 20, 20 को 30, 30 को 40, 1:2, 1:3, 1:4 यसरी चाहिँ हामीले टार्गेट सेट गर्छौँ है। 1:2 को टार्गेट हाम्रो यहाँ छ। के भयो त, अब हामी स्टप लस ल्याएर हामी यहाँ 806 मा राखिदिन्छौँ। भोलि प्राइस चाहिँ यसरी बढ्दै जाँदाखेरि यही जोनमा कन्सल्टेसन गर्ला अथवा यही जोनबाट फर्किन खोज्यो भने हामीले यो जोनमा चाहिँ 806 मा चाहिँ हामीले प्रोफिट बुक गर्छौँ। यदि बढ्यो भने 839.40 मा हामी प्रोफिट बुक गर्छौँ। यो चाहिँ हाम्रो proper risk management risk calculation हो। अब अर्को एउटा इक्जाम्पल हेरौँ। सिटी छ हैन, सिटी पनि छ यहाँनिर। सिटीको भन्दा एसएचएल टिआरएच हैन सबैको चाहिँ तपाईँले आफूले पनि होमवर्क गर्न सक्नुहुन्छ हैन। म कुन चाहिँ प्रिफर गर्छु भन्दाखेरि एसएचएललाई प्रिफर गर्छु, किनकि यो 50 मुभिङ एभरेज भन्दा माथि छ। तपाईँहरूले स्टेप 1 2 3 हेर्नु भयो भने यहाँनिर तपाईँले स्टेप 3 मा 50 MA भन्दा माथि भएको स्टकहरू सिलेक्ट गर्नु भनेर चाहिँ मैले भनेको थिएँ। त्यही भएर म के भन्छु भने सबैजनाले चाहिँ एकचोटि यो प्लेलिस्ट हेर्नु होला। स्टक मार्केटमा लगानी गर्नलाई पर्छ हैन। कुनै पनि बिजनेस गर्दाखेरि यहाँनिर तपाईँले देख्नुहुन्छ यो भिडियो हेर्नु, कुनै पनि बिजनेस रन गर्दाखेरि एउटा चाहिँ के हुन्छ भने मिनिमम कस्ट हुन्छ। त्यो भनेको के हो त, अब तपाईँले बिजनेस सुरु गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले 10,000 आफ्नो चाहिँ 2 लाख 3 लाख क्यापिटल लिएर आउनुभयो भने हैन, कसैको 50,000 होला हैन, 50,000 चाहिँ मेरो रिस्क हो, म त्यो हिसाबले किन्छु भने उसले 1500 क्वान्टिटी किन्नुपर्ने हुन्छ हाम्रो ओएचएल हैन। ओएचएलको स्टक हामीले जो हेरेको थियौँ अहिले। त्यही भएर अब के हुन्छ भने सबैको आफ्नो रिस्क अनि त्यसपछि गएर आफूसँग भएको मनी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, मार्केटमा पार्टिसिपेट गर्ने मान्छेहरू धेरै हुन्छन्। त्यही भएर लगानी त लाग्छ नै हेर्नु हैन, किनकि अब विदाउट लगानी अब ल मानौँ तपाईँले सिम्पल चाहिँ नै 1000 रुपियाँको रिस्क लिनुभयो भने पनि तपाईँलाई चाहिँ मिनिमम 22,000 रुपियाँ प्लस 800-900 भनौँ हैन, त्यति चाहिँ तपाईँलाई चाहिन्छ कि 22,000 मिनिमम पनि तपाईँले 1000 रुपियाँ कमाउँछु अथवा गुमाउँछु भन्नुको लागि चाहिँ 22,000 त चाहियो। त्यही भएर यस्तै तपाईँले 10वटा ट्रेड लिनुभयो भने पनि के भयो त, तपाईँलाई कति पैसा चाहियो त, सपोज हजार हजारको रिस्कको चाहिँ 10वटा ट्रेड लिने भए पनि अब डिफ्रेन्ट हुन्छ है फेरि यो एमाउन्ट चाहिँ। अब हामी नेक्स्ट इक्जाम्पलतिर जाउँ। नेक्स्ट इक्जाम्पल हेरेपछि तपाईँले क्लियर नै हुन्छ। अब यही हामी सिटीबाटै स्टार्ट गरौँ। सिटीमा पनि के छ त भन्दाखेरि भर्खरै बनेको 5.5% भन्दा बढी बढेको क्यान्डल छ, यो क्यान्डल हो 5.5% भन्दा बढी बढेको छ। यसको 50% म मार्क गर्छु, त्यसपछि यसको लो अनि त्यसपछि गएर यसको हाई। यो लोमा चाहिँ हाम्रो स्टप लस हुन्छ, 581मा स्टप लस भयो है। अनि त्यसपछि गएर 1:2 को टार्गेट हामीले यसरी सेट गर्न सक्छौँ है। अब बाई भनेको 603, 600 रुपियाँ राखिदिउँ है। के गर्नु भने तपाईँले यसरी यसमा क्लिक गर्नु, सीमा यसरी कोलममा यहाँनिर माउस ल्याएर यो सबै कोलम सिलेक्ट हुन्छ अनि कन्ट्रोल सी अथवा राइट क्लिक गरेर कपी गर्नु यसरी। अनि त्यसपछि गएर यहाँनिर राइट क्लिक गरेर पेस्ट गरिदिनु भयो भने यो सेम क्यालकुलेसन यहाँ पनि आउँछ है। अब यो पालि के भयो त, यो ग्रिन कलरमा जति छ यसलाई म डिलिट गरिदिन्छु है त। यो पालि के भयो त, हाम्रो सिटी हो, CITY city भयो। अब यसमा चाहिँ हामीले बाई प्राइस भनेको 603 छ, 603। अनि त्यसपछि गएर स्टप लस भनेको हाम्रो कति छ त, 581 छ, सरी स्टप लसको ठाउँमा भएछ 581, अनि त्यसपछि गएर यहाँनिर 603 है त। ल हेर्नु, अब यहाँनिर के छ त, अब तपाईँले देख्न सक्नुहुन्छ यही जो रिस्क पर ट्रेड छ नि, 1000 रुपियाँ रिस्क लिँदाखेरि हामीलाई यहाँ 22,000 क्यापिटल चाहियो भने त्यही 1000 रिस्क लिएर चाहिँ नि सिटीमा ट्रेड गर्नुहुन्छ भने तपाईँलाई 27,000 चाहियो कि। त्यो डिफ्रेन्स केले ल्याउँछ भने त्यो डिफ्रेन्स र क्वान्टिटीको चाहिँ मात्रा बढाउने भनेको यो हाम्रो यहाँको डिफ्रेन्सले हो कि, जो स्टप लस र अनि त्यसपछि गएर बाई प्राइसको यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ क्यालकुलेसन, स्टप लस र बाई प्राइसको डिफ्रेन्सले क्वान्टिटी बढाउँछ। जति थोरै यो ग्याप हुन्छ नि स्टप लस र बाईको, त्यति चाहिँ नि के हुन्छ त भन्दाखेरि त्यति धेरै एमाउन्ट लाग्छ। जति थोरै चाहिँ नि यो स्टप लस र अनि त्यसपछि गएर यो बाई प्राइसको चाहिँ नि ग्याप हुन्छ त्यसमा कम क्वान्टिटी र कम एमाउन्ट लाग्छ है। तपाईँले यसलाई चाहिँ मल्टिपल टाइम चेक गर्न सक्नुहुन्छ। 5,000 रुपियाँ मात्रै हामीले लस अथवा चाहिँ नि स्टप लस राखेर 5,000को रिस्क लिने हो भने यसमा 112 चाहियो, 112,000, अनि यसमा 137,000 होइन, 1,37,000, 1,12,000 जसरी बुझ्दा पनि भयो। त्यही भएर कुन ट्रेडमा लिँदाखेरि बेस्ट अपर्च्युनिटी होला त भन्ने कुराहरू तपाईँले आफैले सेट गर्न सक्नुभयो नि त, आफ्नो आफूसँग कति एमाउन्ट छ क्यापिटल होइन, त्यो हिसाबले। अब यसमा के छ त, हामीले चाहिँ 603मा 227, 603मा हामीले 227 किता किन्दाखेरि के भयो त, 1,37,432 रुपियाँ भयो। यहाँनिर 1,37,045 छ। त्यही भएर अब यसमा यो त्यति धेरै डिफ्रेन्स चाहिँ हुँदैन है। यो ब्रोकर कमिसन अनि त्यसपछि डिपी चार्ज गर्दाखेरि त्यो कुराहरू तपाईँले यो सेयर क्यालकुलेटरबाट चाहिँ एक्ज्याक्टली ब्रोकरलाई तिर्नुपर्ने रकम अनि त्यसपछि गएर यहाँनिर यदि सेल गर्नुभयो भने पाउनुपर्ने रकम होइन। अब बिक्री मूल्य छ, बिक्री मूल्य भनेको चाहिँ अब हामीले चाहिँ 1:2मा 647मा हामीले बेचिदियौँ, 647मा बेचिदियौँ भने क्यालकुलेट गर्दाखेरि 1,45,000 भयो। यहाँनिर तपाईँले सबै देख्न सक्नुहुन्छ, तपाईँले नाफा भयो घाटा भयो सबै कुराहरू यसमा चाहिँ आउँछ है त। 5.93% नाफा भयो, 8,146 होइन। अब हाम्रो के थियो त, यहाँनिर 1:2मा चाहिँ हामीलाई प्रोफिट हुँदाखेरि 10,000 थियो, 8,146 किन भयो भन्दाखेरि पहिलाको कमिसनहरू सबै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो एक्ज्याक्ट प्रोफिट भनेको यही हो। प्रोफिट भनेको चाहिँ कस्तो भने ब्रोकरलाई कमिसन दिएर सबै कुराहरू है त। अब नेप्सेको अपडेटतिर लागौँ हामी। डेली बेसिसमा नेप्सेको अपडेट गर्नुभन्दा पहिला नेप्से विकली टाइम फ्रेममा चाहिँ नेप्सेको एनालाइसिस गरेर देखाउँछु। अब 1800 र 2200को यो जोन त अब 1850, 1800 अनि त्यसपछि आएर 2200, 2250को जोनमा कन्सल्टेसन गरिरहेछ। यसमा चाहिँ एउटा बेस्ट सिनारियो अथवा गुड कुरा चाहिँ के हुँदैछ भन्दाखेरि तपाईँहरूले यो माथिबाट आएको जो यो सप्लाई ट्रेन्ड लाइन छ नि, सप्लाई जोन, यो देख्न सक्नुहुन्छ होइन। यसमा चाहिँ के छ त भन्दाखेरि कन्सल्टेसन गरिरहेको थियो, कन्सल्टेसन गरेर अब एकदम सानो सानो भइसक्यो कि। अब त्यो हुँदै गर्दाखेरि के छ त भन्दाखेरि यसले माथितिर ब्रेकआउट दियो भने माथि, तलतिर ब्रेकआउट दियो भने तलतिरको हामीले यात्रा चाहिँ तय गरिन्छ। तर ब्रेकडाउन दिने सम्भावना चाहिँ धेरै नै कम छ, किनकि धेरै नै अब इन्ट्रेस्ट रेटहरू घटिसकेको छ अनि मार्केटमा अलिकति मनी फ्लो नभएको हो हैन। तर it's okay. तर हामीले के गर्न सकिन्छ भने प्रिभियस प्याटर्नहरू जति पनि थियो नि, जब 1850 सम्म आउँदाखेरि मार्केटमा के भइरहेको थियो त भन्दाखेरि यहीँबाट मार्केट फर्किरहेको थियो। अब यो सिनारियो अहिले के छ त, अब यही 2000 देखि 1950 को जोनमा चाहिँ मार्केट आउँछ, त्यसपछि यहाँनिर फर्किरहेको छ। यो दुईचोटि भइसक्यो। प्रिभियस टाइम चाहिँ के गरिरहेको थियो भन्दाखेरि जब जब यो जोनमा आउँछ त्यसपछि सिधा 1800 आइरहेको थियो, अहिले चाहिँ आउनु मानिरहेको छ। अब डेली बेसिसमा हेर्नुहुन्छ भने डेली बेसिसमा अब सिम्पल छ। जब चाहिँ यो जोनमा 2000 देखि 2034 को जोनमा चाहिँ मार्केट थियो, त्यति बेला चाहिँ के गर्यो भने यो जोनबाट फर्किन सक्ने सम्भावना देखायो, तर सकेन। अब यो जोनमा आएर मार्केटले कन्टिन्यू डोजी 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 बनाएर एउटा ह्यामर क्यान्डल बनाएको छ, एउटा ह्यामर क्यान्डल बनाएको छ। यो प्राइस एक्सन एनालाइसिस हो। यसमा म्याक्सिमम चाहिँ म प्राइसबाटै भोल्युमबाटै चाहिँ तपाईँहरूलाई भन्छु। अनि जब मार्केटमा डोजी बनिरहेको थियो एभरेज भोल्युम थिएन, अहिले एभरेज भोल्युम चाहिँ आएको छ डोजी भन्दा है। प्लस प्रिभियस जोनमा भन्दा अहिलेको जोनमा आरएसआई चाहिँ हायर हाई बनाइरहेको छ है, आरएसआई चाहिँ हायर हाई बनाइरहेको छ। तपाईँहरूले यो कुरा पनि ख्याल गर्नुहोला, किनकि जहिले पनि के भइरहेको थियो त मार्केटमा, जहिले पनि आरएसआई चाहिँ जहिले यो 30 को जोनमा आउँछ त्यसपछि मार्केटले एउटा रिभर्सल लिइरहेको थियो, तर अहिले 30मा नआइकन 30 भन्दा माथि माथिबाटै चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ 35बाट आरएसआई एउटा रिभर्सल दिइसकेको छ। 35 को जोनमा आरएसआई हुँदाखेरि प्राइस 1950तिर थियो, तर अहिले प्राइस 1950-60तिरै छ, तर के छ त आरएसआईले हायर हाई बनाइसक्यो। यो कुरालाई चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर बुझ्नु, यो जोनहरूमा के भएको थियो हेर्नु, प्राइस चाहिँ 1800 आइसक्यो, अनि त्यसपछि आरएसआई पनि 30 को जोनमा आयो, यहाँनिर आरएसआई भ्यालु देख्न सक्नुहुन्छ है। अनि त्यसपछि गएर के छ त नेक्स्ट आरएस फेरि पनि 1800मा प्राइस आयो, तर आरएसआई चाहिँ हायर हाई बनाइसक्यो, आरएसआई चाहिँ 35मा थियो। फेरि एकचोटि 1800 को जोनतिर फेरि पनि यो यहाँनिर तपाईँले देख्नुहुन्छ 1800 1850 को जोनमा आयो, आरएसआईले चाहिँ 39 बनाइसकेको थियो, हायर हाई लगाइसकेको थियो। यो जोनमा जसले किन्नुभयो त्यसले चाहिँ यो स्विङ चाहिँ सबैले ग्र्याब गर्नुभयो। त्यही भएर चाहिँ यसमा के छ त फेरि पनि त्यहीवाला एउटा प्याटर्न चाहिँ रिपिट भएको छ, यसरी बुझ्नु पर्यो होइन। अब धेरै नै कुराहरू इन्डिकेटर लगाएर सबै कुराहरू भनेको त्यो तपाईँहरूले पनि सक्नुहुन्छ होइन, आफूले पनि एनालाइसिस गर्नलाई। तर म्याक्सिमम अब यसमा के छ त, अब यसमा मैले चाहिँ बोलिङ्गर ब्यान्ड भन्छ नि, बोलिङ्गर ब्यान्ड एड गरेँ भने बोलिङ्गर ब्यान्ड अब मलाई कन्फ्युज हुन थाल्छ कि, त्यही भएर एउटा डिसिजन लिन गाह्रो हुन्छ। त्यही भएर चाहिँ धेरै इन्डिकेटर लगाएर भन्दाखेरि पनि एउटा क्लियर चाहिँ सजिलो तरिकाले आफूले बुझ्ने तरिकाले तपाईँले चाहिँ यो स्टक मार्केटमा चाहिँ ट्रेडिङ प्लान बनाउन सक्नुहुन्छ। त्यही भएर अबको दिनहरूमा नेप्से भनेको अब नेक्स्ट विक चाहिँ के एक्सपेक्टेसन राख्न सकिन्छ भने एउटा सानो स्विङ अप स्विङ चाहिँ सायद 2000 को लेभलसम्म चाहिँ हामीले मान्न सकिन्छ। यदि 2000 को लेभललाई नेक्स्ट विक चाहिँ ब्रेक गर्यो र अनि त्यसपछि गएर माथितिर ब्रेक अप गर्यो भने चाहिँ हामीले चाहिँ नेक्स्ट जोन भनेको यही एरिया यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो माथिबाट आएको जति पनि च्यानल छ, जति पनि सप्लाई जोन छ यो डट लाइनमा, यो जोनहरूमा मार्केटले चाहिँ डिमान्ड क्रिएट गर्यो भने चाहिँ फेरि पनि हामीले चाहिँ चाँडै नै 2200 को यात्रा देख्न सकिन्छ। र यदि तपाईँले यहाँनिर यदि भोलि मार्केटले केही गर्न सकेन अनि त्यसपछि गएर यो माथिबाट आएको जो ट्रेन्ड लाइन छ कै यो चाहिँ नै तपाईँले देख्न सक्नुहुन्छ 1900 2000 को जोनलाई ब्रेकआउट गर्न सकेन भने चाहिँ फेरि पनि मार्केट चाहिँ आउने भनेको यो 2000 मा पुग्छ, फेरि यो जोनमा आउँछ है, 1956 को जोनमा आउँछ, फेरि माथि जान्छ 1979 को जोनमा पुग्छ, अवश्य पुग्छ। त्यति बेला कि त ब्रेकडाउन दिन्छ कि त ब्रेकआउट दिन्छ हैन। नेक्स्ट विक नै यो हुने सम्भावना देखिन्छ हैन। यदि नेक्स्ट विक भएन भने अर्को विक चाहिँ अवश्य नै हुने यही नै हो हैन। अब किनकि मार्केटमा भनेको सब गेम भनेको प्रोबाबिलिटीको हो, कसैलाई पनि थाहा छैन यो घट्छ बढ्छ अथवा यो जोनलाई ब्रेकडाउन दिन्छ, जसलाई गएर सोध्नु कसैलाई पनि थाहा हुँदैन। जस्ट हामीले चाहिँ ट्रेडिङ गर्ने भनेको म्याक्सिमम प्रोबाबिलिटीको आधारमा हो है त। अब 5.5% स्ट्राटेजी तपाईँले बुझ्नुभयो होला, सबैभन्दा धेरै नाफा दिने स्टक कसरी छान्ने अनि त्यसपछि गएर आफ्नो रिस्क म्यानेजमेन्ट कसरी गर्ने, सबै कुराहरू चाहिँ तपाईँले यो एक्सेल सिट पनि एक्सेस गर्नु होला। सबै कुराहरू मैले बुझाइदिएँ। त्यसपछि यो सेयर क्यालकुलेटर म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो टेक्निकल एनालाइसिस कोर्स सबै हेर्नु होला। यदि पुरानो हुनुहुन्छ भने पनि हेर्नुहोस्, किनकि नयाँ कुराहरू सिक्नुलाई अथवा चाहिँ आफूले बुझेको कुराहरूलाई के हो कसो भन्ने सबै बुझिन्छ। यदि टेलिग्राम च्यानल अहिलेसम्म जोइन गर्नु भएको छैन भने टेलिग्राम च्यानल जोइन गर्नुहोस्। अब यसमा चाहिँ म होमवर्क सेक्सन पनि एड गर्दैछु, जसमा चाहिँ तपाईँले आफ्नो चार्टहरू पोस्ट गर्न सक्नुहुन्छ, सबैजना सल्लाह गरेर अगाडि बढ्न सकिन्छ है त। र अनि त्यसपछि गएर नेप्सेमा सेक्टर एनालाइसिस गर्दाखेरि कुन सेक्टर लिने, कुनमा बढिरहेको छ भन्ने कुराहरूमा अब जस्ट यो लाइभ टर्नओभर इन पर्सेन्टेज, कुन सेक्टरमा म्याक्सिमम टर्नओभर अथवा मनी फ्लो छ त्यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब हाइड्रो पावरमा हुन्थ्यो पहिला पहिला धेरै नै, अहिले 16 छ। अहिले माइक्रो फाइनेन्स र फाइनेन्समा अलिकति धेरै चाहिँ मार्केटमा चाहिँ के छ त मनी फ्लो छ, टर्नओभर अलिकति हाई छ, यसरी बुझ्न सकिन्छ है। सेक्टर सिलेक्सन गर्दाखेरि ट्रेडिङको लागि यो सेक्टरहरूबाट भयो भने अझ बेस्ट, फाइनेन्स र माइक्रो फाइनेन्स है, केडिएल। अब सबै सेक्टर अथवा सबै कुराहरूलाई तपाईँले ट्र्याक गर्न सक्नुहुन्न भने के गर्नु भने आज कुन बढ्यो, 5.5% भन्दा बढी बढेको कुन छ त्यसलाई सिलेक्ट गर्नुहोस् अनि पेपर ट्रेडिङ गर्न थाल्नुहोस्, ब्याक टेस्टिङ गर्नुहोस् होइन। कुनै पनि चार्टमा ल हेर्नु, यहाँनिर यहाँ यो कति पर्सेन्ट बढेको थियो, 5.6% बढेको थियो। भोलिपल्ट बाई यो जोनहरू गर्नुभएको भए तपाईँले 1.2 त मजाले आरामले कमाइयो, यहाँनिर कमाएन, 1.2 को टार्गेट एचिभ भयो नि। अब अहिले के छ त, अहिले पनि तपाईँको यहाँनिर 5.06% बढेको छ यो क्यान्डल, तर यहाँ माथिबाट चाहिँ सप्लाई नै दिइरहेको छ। तर के भयो त, हामीले अब 5.06% बढेको छ, यसलाई चुज गर्ने कि नगर्ने सर भन्नु, यस्तोलाई चुज गर्ने होइन, हाम्रो पहिलो क्राइटेरिया नै पुरा भएन, छोडिदिने, अर्को हेर्ने होइन। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो नारायण डेभलपमेन्ट ब्याङ्क लिमिटेड, यो पहिल्यैबाट चाहिँ हायर हाई बनाएर चाहिँ नि एकदम राम्रोसँग चाहिँ तपाईँले हेर्नुहुन्छ भने हायर हाई बनाएर एकदम चाहिँ अप ट्रेन्ड च्यानल बनाएको स्टक हो। यो जोनहरू भनेको बेस्ट बाई थियो, जब जब यस्तो जोनहरूमा आउँछ बेस्ट बाई हुन्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ नि, यो क्यान्डल कति पर्सेन्ट बढेको छ, 3.94%, यो क्यान्डल 4.2%। तर प्रिभियसली चाहिँ यसमा चाहिँ तपाईँले ब्याक टेस्टिङ गर्नुहुन्छ भने त्यस्तो चाहिँ नि तपाईँले धेरै बढेको क्यान्डल चाहिँ देख्नु भएको छैन होइन। अब यही हो, सिम्पल छ लजिक। के गर्नु, लो मार्क गर्नुहोस्, हाई मार्क गर्नुहोस् होइन, क्यान्डलको हाई मार्क गर्नुहोस्, त्यसपछि 50%मा बाई, अनि त्यसपछि गएर के छ त क्यान्डलको लो भनेको यहाँनिर यसमा चाहिँ स्टप लस, त्यसपछि 1:2 को टार्गेट है। यो भनेको रेसिस्टेन्स जोनहरू हो, केही फरक पर्दैन कि के हुन्छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ योभन्दा त यो हाई ठुलो छ नि, योभन्दा यो हाई ठुलो छ, भोलि के हुन्छ त योभन्दा यो हाई ठुलो बनाउँछ। सिम्पल छ, ट्रेडिङ भनेको साइन्स हो, यसलाई चाहिँ सट्टा नसम्झिनु, आफूले मेहनत गर्नुहोस्, ब्याक टेस्टिङ गर्नुहोस्, अवश्य पनि ट्रेडिङमा पैसा बनाउन सकिन्छ। ट्रेडिङलाई चाहिँ आफ्नो सिस्टम बनाएर डिसिप्लिनका साथ फलो गर्नुहोस्, अवश्य पनि सफल भइन्छ। हस् त सबैजनालाई धन्यवाद। यदि यो भिडियोले कसैलाई हेल्प हुन्छ आफ्नो साथीभाइ फ्यामिली सर्कलमा सेयर गर्नुहोस्। ज्ञान बाँडे बढ्छ अनि सिद्धान्तको साथ। जय नेपाल।